इन्धन अभाव र नाकाबन्दीले हायल कायल भएपछि अहिले सम्पूर्ण वर्ग सरकारलाई दबाब दिन सडकमा उत्रिने क्रम ज्याङ्गिँदै गएको छ। त्यस्तै बुधबार कांग्रेसको काठमाडौँ जिल्ला संगठनले पनि दबावमूलक र्‍यालि निकाल्यो।
नाकाबन्दी अन्त्य गर, अन्त्य गर, अन्त्य गर। कालोबजारी बन्द गर, बन्द गर, बन्द गर। कालोबजारी बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्टाचार अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
बढ्दो कालाबजारी नियन्त्रण गर्नुपर्ने, मधेस आन्दोलनको समस्या तत्काल समाधान गर्नुपर्ने, पारवन अधिकारका लागि नाकाबन्दी फिर्ता गर्नुपर्ने जस्ता माग लिएर सरकारलाई दबाब दिन र्‍यालि आयोजना गरिएको काठमाडौँ कांग्रेस सभापति भीमसेन दास प्रधानले बताउनुभयो।
तराई आन्दोलन सुरु भएको आज चाहिँ 100 दिन बितिसक्दा पनि सरकार पक्षबाट कुनै किसिमको पहल कदमी नगरेको र नेताहरूले जुन किसिमको चाहिँ उहाँहरूको चाहिँ वक्तव्य, उहाँहरूको जुन बोली छ त्यो साह्रै अमर्यादा र गैरजिम्मेवार ढङ्गबाट चाहिँ अझ यो समस्यालाई लम्ब्याउने चाहिँ एउटा नियत देखिरहेको छौँ हामीले। यहाँ अभाव अभाव छ, यहाँ नाकाहरू त बन्द छन्, तराईमा त बोर्डरमा त मान्छे सामान आइरहेछन्, त्यहाँको जनता खान पाइरहेछन् होइन, आन्दोलन चर्किरहेछ त्यहाँ। तर यहाँ जनता कहाँ आउँछ त भने यहाँको जनताले चाहिँ हामीले हेर्ने न मतदाताको समस्यालाई चाहिँ यहाँ आधै जमाना यहाँ आउनुभएको छ। उहाँहरू त भोलि उहाँको घेरो, उहाँको घरमाथि भोलि ढुङ्गा प्रहार हुन्छ। उहाँले जनप्रतिनिधि हो, जनप्रतिनिधिले बोल्ने कि नबोल्ने यो समस्यालाई? जनताको समस्या अब साथ साथ जाने कि नजाने? आज तराईमा किन हाम्रो मान्यहरू, हाम्रो मधेस पार्टी, मधेसका मान्यहरू कङ्ग्रेसका एमाले पस्न सकेको छैन? त्यो तराईको सम्बोधनमा जानै सकेको छैन उहाँहरू होइन। त्यहाँ यत्रो आन्दोलन भइरहेको छ कि त्यहाँ बोल्ने अवस्था छैन। त्यस कारण चाहिँ हामीले यो चाहिँ काठमाडौँबाट सुरु गरेर हामी यो यदि चाँडोभन्दा चाँडो चाहिँ विकराल समस्यालाई चाहिँ उहाँले समाधान गर्नु, हामी यो ललितपुर, पाटन उपत्यका हुँदै हामी जिल्ला जिल्लामा कार्यक्रम चाहिँ लैजान्छौँ।
इन्धनको हाका र नाकाबन्दी भएको 3 महिनाभन्दा बढी भइसक्दा पनि सरकारले उचित विकल्प र समाधान खोज्न नसकेको र्‍यालीमा सहभागीले बताएका थिए। अहिले देशभर भइरहेको कालोबजारीलाई नियन्त्रण गर्न भन्दा पनि प्रश्रय दिने काममा सरकार लागेको आरोप सांसद गगन थापाले लगाउनुभयो।
सरकारको संरक्षणमा मौलाउँदै गरेको कालोबजारीलाई सरकारले तत्काल रोक्नुपर्छ। होइन भनेदेखि भने काठमाडौँवासीका निम्ति चाहिँ सरकारले चाहिँ यो यहाँभित्र भएको भावनासँग खेलवाड गरेर यत्रो ठुलो आफ्नो संरक्षणमा कालोबजारी चलाइराख्ने र प्रत्येक दिन जसो मानव नेपालमा केही भइरहेको छैन भन्ने ढङ्गबाट सरकार कहिले सुतेर बस्ने, कहिले बलालेर हिँड्ने, यो कुराप्रति पनि हामीले उनीहरूको ध्यान आकर्षण गराउन खोजेको हौँ।
शान्ति बाटिकाबाट सुरु भएको दबाब र्‍यालि भोटाहिटी, असन, वीर अस्पताल, शहीद गेट, भद्रकाली हुँदै पुनः शान्ति बाटिकामा पुगेर कोर सभामा परिणत भएको थियो। सरकारले तत्काल समस्याको समाधान नगरे थप आन्दोलनका कार्यक्रम गर्ने आयोजकले जानकारी गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल।